हेलो नमस्ते, welcome to my vlog. अहिले तपाईँहरू हेर्नुहुन्छ इमसार अनलाइन टिभी। हाम्रो चाहिँ यस्तो छ साथीहरू, अर्को तरिकाले उध्याउनु जानिँदैन अनि यो सजिलो।
हुन्छ
ल यहाँ चाहिँ अहिले मेरो बुढीले मासु यहाँ
भयो। मजाले धुने हो, सफा बनाउने हो। कति किलो छ यहाँ?
छ होला नि, 5 किलो छ नि, 5 किलो त
3-4 किलो छ होला। मेरो हातै गलाए।
5 किलो पनि बढी छ नि हौ। यहाँ हेर्नुहोस् साथी हो, यहाँ पोर्क बेली एकदम मजाको छ यसपालिको। पोली खाने मासु चाहिँ एकदम मजाको।
ए त बाक्लो भएछ।
हुन्छ हुन्छ, एउटा एउटा त के हुँदैन। ल साथी, अब चाहिँ यहाँ मेरिनेटको लागि रेडी भयो। हो त्यो चाहिँ के हो
यो लेमन पेपर, लेमन र पेपर सिजनिङ।
यो सिजनिङ लेमन पेपर। ओके,
यो चाहिँ गार्लिक पाउडर। सेकुवा मसला चाहिँ बाटोमा आउँदैछ। बच्चाहरूको हुने यो भिनेगर विथ सल्ट।
कम्ती लाउनु नि त।
नाकमा गयो। उता ल्याउँछु म। बेसार पनि हालिदिउँ अलिअलि। ए नेपाली पारामा दिने हो हातले, ड्याम ड्याम।
यो चाहिँ मोल्ने मान्छे चाहिँ यहाँ छ है, यहाँ मेरो बुढी।
यहाँ बकेट उयो भएर यस्तोमा पसेछ कि। यो बकेट फुटाउने मान्छे चाहिँ यहाँ छ।
ए
चिसो भयो हात,
चिसो हुन्छ।
बेसार अलि लागेन नि,
बेसार भन्दा यो लाउनु पर्दैन के अरे,
नलगाउने त्यो सोया सस न, यसपालि न सोया सस, त्यसले टेस्टै अर्कै बनाइदिन्छ क्या।
आम्ले आम्ले नि।
फेरि यो पोलेको मासुको उयो आउँदैन, फ्लेभरै आउँदैन। टिमुरको ढुट्टो पनि लगाउनु पर्थ्यो अलिअलि, बेसार लगाउँ अलिअलि। यो अर्ग्यानिक बेसार हो, यो मजाले लाग्छ।
यहाँ चाहिँ अहिले हामी मासु पोल्नको लागि कोइला रेडी बनाउँदैछौँ। एकदम आगो दनदनी बलिरहेको छ होइन। अब यो आगो बलिसकेपछि यहाँ जब कोइला बनिन्छ अनि चाहिँ हामी मासु पोल्न सुरु गर्छौँ। ल साथी हो, अब हाम्रो चाहिँ बार्बिक्यू रेडी हुन लाग्यो। कोइला पनि मजाले भयो, जाली लगाइसक्यो। ल साथी हो, फर्स्ट सुरु भयो हाम्रो बार्बिक्यू। यहाँ फर्स्ट पिस, सेकेन्ड पिस,
अलिक ठुल्ठुलो लगाउनु।
कसो ठुल्ठुलो।
हो त्यस्तो हुन्छ हौ, पर्दैन त बाक्लो। अलि धेरै नपोल्नु न, कम्ती मात्रै पोल्नु।
ल यो चाहिँ रियली बेली नै परेछ, रियल बेली। ल हेर्नुहोस् साथी हो, यस्तो छ है हाम्रो चाहिँ होइन। आजको दिनमा यो चाहिँ हामी होइन, यसपालि यो चोटि चाहिँ हामीले पुरै नै यसलाई सेकाएर मात्रै, कोइलामा मात्रै सेकाएर होइन, रप्पाएर खाने हो।
थुकाइसक्यो क्या?
अहिले पनि थुक आयो नि, पुरै थुक आयो नि त हौ, के गर्ने अहिले यति नै होला नि। ल साथी हो, यो चाहिँ फर्स्ट लट है साथी हो। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ मेरो बुढी आफ्नो बारीको खोर्सानी कुट्दैछ यो अहिले मासुको लागि। ल हेर्नु साथी, खोर्सानी यस्तो छ हो। कति लाउने अझै?
एउटा छ।
आइज मासु खानु भाइ।
यसले यसो गरेर छोप्ने हो, न त सबै आइहाल्छ आफूतिर। ए
जस आइडिया चाहिँ लाग्यो हो मेरो बुढीले। एकदम खाने बेला भइसक्यो है। रेडी
दिदीले
रेडी भयो, खाने बेला रेडी भयो साथी हो। ए